नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म वसुधा केसी।
र म एलिना केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। निर्विरोध सभापति चयन गरेको 3 दिन बित्दा पनि रासपामा नेतृत्व छनौटको सकस। प्रवासको मतदान विवादित बन्दा केन्द्रीय सदस्यको नतिजा आउन ढिलाइ। 6 पदाधिकारीमा 2 दर्जन बढी आकांक्षी।
रास्वपाको महाधिवेशन लम्बिँदा एक सातादेखि मन्त्री र सांसद चितवनमै रोकिए। सरकार र सदनको काम कारबाही प्रभावित। भोलिका लागि सारिएको संसद बैठक पनि अनिश्चित।
40 दिनमै प्रकाशन गरिएको कक्षा 12 को नतिजा विवादमा। नतिजाप्रति असन्तुष्टि जनाउँदै माइतीघरमा विद्यार्थीको प्रदर्शन। हतारमा नतिजा प्रकाशन नगरिएको शिक्षा मन्त्रीको दावी।
भेनेजुएलामा एक मिनेटको अन्तरालमा दुई शक्तिशाली भूकम्प। शताब्दी यताकै ठूलो भूकम्पमा परी हालसम्म 164 जनाको मृत्यु, करिब 1000 जना घाइते। देशैभर सङ्कटकाल घोषणा।
र विश्व फुटबलको सर्वोच्च निकाय फिफाले एन्फालाई गर्यो निलम्बन। सरकारी हस्तक्षेपको आरोप अस्वीकार गर्दै राखेपाले थाल्यो समाधानको पहल, तदर्थ समिति बनाउने तयारी। अब समाचार विस्तारमा। राष्ट्रिय स्वतन्त्र पार्टीले केन्द्रीय निर्वाचन कार्यतालिका पाँचौं संशोधनसहित प्रकाशित गरेको छ। प्रवास बाहेक पहिलो चरणको निर्वाचन गरेको रासपाको निर्वाचन आयोगले नयाँ कार्यतालिका ल्याएको हो। पहिलो चरणको निर्वाचनका परिणाम अझै घोषणा गर्न नसकेको रासपाले दोस्रो चरणको निर्वाचनको कार्यतालिका पनि ल्याएको छ। दोस्रो चरणको निर्वाचन राति 9:45 बजेबाट सुरु हुने जनाएको छ। पार्टी पदाधिकारीको मत परिणामको घोषणा राति 1:30 बजे गर्ने उल्लेख छ। 99 जना केन्द्रीय सदस्यको लागि भएको मतदानको परिणाम तयार भए पनि प्रवासको नतिजा नआउँदा अझै मत परिणाम घोषणा हुन सकेको छैन। 12:30 बजे हाराहारीमा मतदान सकिएको थियो, तर 170 जना प्रवासमा प्रतिनिधि रहेका प्रतिनिधिको मत अझै गणना हुन सकेको छैन। राजसभा नेता मनिष झाले 163 जनाले प्रवासबाट मतदान गरेको बताउनु भएको छ। प्रवासका सदस्य घन्टे एप्लिकेसनबाट मतदान गरेका छन्। उनीहरूले आफ्नो प्रोफाइलमा गएर मन लागेका प्रतिनिधिहरूलाई मतदान गर्न सक्छन्, तर प्राविधिक तयारी पर्याप्त नहुँदा सिंगो महाधिवेशनको निर्वाचन कार्यतालिका प्रभावित भएको छ। निर्वाचन आयोगले मध्यरात सम्पन्न गर्ने गरी पाँचौं संशोधन गरेर निर्वाचन कार्यतालिका सार्वजनिक गरेको हो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको प्रथम महाधिवेशन अन्तर्गत केन्द्रीय सदस्यको निर्वाचन सम्पन्न भएसँगै अब सबैको ध्यान पदाधिकारी चयनतर्फ केन्द्रित भएको छ। सभापति पछिका प्रभावशाली पदहरूमा आकांक्षीहरूको लामो सूची देखिएकाले उपसभापति, महामन्त्री र सहमहामन्त्री पदका लागि कडा प्रतिस्पर्धा हुने संकेत देखिएको छ। यो प्रतिस्पर्धालाई महाधिवेशनकै सबैभन्दा रोचक भिडन्तका रूपमा हेरिएको छ। एक रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको पदाधिकारीका लागि आकांक्षीको लर्को छ। रासोपाले पहिलो ऐतिहासिक महाधिवेशनमा पहिलो चरणमा केन्द्रीय सदस्यका लागि निर्वाचन सम्पन्न भयो भने महाधिवेशनको खास चुनावी भिडन्त अब पदाधिकारीमा हुँदैछ। रासोपाको विधानमा सभापति पछिको दोस्रो वरीयताको पद उपसभापति रहने र उपसभापति 3 जना हुने व्यवस्था छ, जसमा 2 जना अनिवार्य निर्वाचित हुनुपर्ने र 1 जना सभापतिले मनोनित गर्ने व्यवस्था छ। तसर्थ अब एक खुल्ला र एक महिला उपसभापतिका लागि निर्वाचन हुँदैछ। खुलातर्फ अर्थमन्त्री तथा निवर्तमान उपसभापति डाक्टर स्वर्णिम अग्लेले बलियो दावेदारी प्रस्तुत गरिरहेका छन्। उनी यसअघि पनि उपसभापति नै रहेकाले सोही पदमा दोहोरिन चाहेका हुन्। उनलाई अरू कसैलाई उम्मेदवारी दिन नलगाई सर्वसम्मत बनाउने सभापति रवि लामिछानेको रणनीति रहेको चर्चा छ। त्यस्तै उपसभापतिमै मन्त्री विराजभक्त श्रेष्ठ पनि अर्का दावेदार हुन्। त्यसैगरी महिला उपसभापतिमा मन्त्रीद्वय प्रतिभा राउल र सोभिता गौतम, सांसद इन्दिरा राणा मगर, विवेकशील साझालाई रासोपामा समाहित गरेकी समीक्षा बास्कोटा र निवर्तमान रासोपा कोषाध्यक्ष लिमा अधिकारी बीच कडा प्रतिस्पर्धा हुने देखिएको छ।
पहिलो चरण त हामी सर्वसम्मति गर्नको लागि हामी डायलगहरू गर्छौँ, जो जो आकांक्षीहरू हुनुहुन्छ। सर्वसम्मतिमा टुङ्ग्यो भने सकिहाल्यो, त्यसमा केही भन्नु परेन। सर्वसम्मति हुन सकेन भने निर्वाचन हुन्छ। यो स्वाभाविक प्रक्रिया हो जस्तो मलाई लाग्छ। यसमा हामी स्वाभाविक हिसाबले नै हेर्छौँ।
पार्टीको अर्को शक्तिशाली पद महामन्त्रीका लागि पनि रोचक प्रतिस्पर्धा हुने देखिएको छ। एकजना सभापतिले मनोनित गर्ने व्यवस्था भएकाले बाँकी एकजना खुल्ला महामन्त्रीका लागि आधा दर्जनभन्दा बढी आकांक्षी छन्, जसमा निवर्तमान महामन्त्री कविन्द्र बुर्लाकोटीलाई प्रमुख दावेदारका रूपमा हेरिएको छ। उनी यसअघि पनि महामन्त्री भई काम गरिसकेकाले सोही पदमा दोहोरिने इच्छा व्यक्त गरेका छन्। निवर्तमान सहमहामन्त्री विपिन आचार्य पनि अपग्रेड हुन चाहन्छन्। त्यस्तै रासोपा स्थापनाकालदेखि काम गर्दै आएका र पार्टीभित्र पकड जमाएका प्रभावशाली नेता मनिष झा पनि महामन्त्रीका दावेदार हुन्। मन्त्री नबने पनि महामन्त्री बन्ने भन्दै उनले उम्मेदवारी घोषणा गरेका छन्। सभापति लामिछानेका विश्वासपात्र र स्वकीय सचिवका रूपमा काम गरिसकेका सांसद दीपक बोहरा पनि महामन्त्रीका दावेदार हुन्। त्यस्तै मन्त्री शिशिर खनाल र रास्वपाको संसदीय दलका उपनेता गणेश पराजुली पनि महामन्त्रीका उम्मेद्वार हुन्।
जे उद्देश्यका लागि हामी यो 77 जिल्लाबाट यहाँ भेला भएका छौँ, त्यो उद्देश्यको अर्को मेजर खुड्किलो भनेको पदाधिकारीमा मतदान गर्ने प्रक्रिया हो। त्यसैले सम्पूर्ण महाधिवेशन प्रतिनिधि साथीहरूलाई यो महाधिवेशनका क्रममा आयोजकका तर्फबाट भएका जति पनि कमी कमजोरीहरूका लागि पुनः माफी माग्दै भोट नहालेसम्म कहीँ पनि नगइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
उपसभापतिमा दावी गरिरहेकी मन्त्री सोभिता गौतम उपसभापति नभए अन्त्यमा महामन्त्रीमा उम्मेदवारी दिने योजनामा छिन्। सभापतिले मनोनित गर्ने महामन्त्रीमा भने वरिष्ठ नेता एवं प्रधानमन्त्री बालेन शाह निकट भूपदेव शाह पक्कापक्की भइसकेका छन्। सभापति लामिछाने र बालेनबीच भूपदेवलाई महामन्त्रीमा मनोनित गर्ने सहमति भइसकेको बताइएको छ। 19 सदस्यीय पदाधिकारी रहने रास्वपामा 5 जना सहमहामन्त्री मध्ये 2 जना सभापतिले मनोनित गर्ने व्यवस्था छ। अब बाँकी 2 जना खुल्ला र 1 जना महिला गरी 3 सहमहामन्त्रीका लागि चुनावी प्रतिस्पर्धा हुने भएको छ। क्रान्तिसिका धिताल, टीका सङ्ग्रौला ज्वाला र कुसुम महर्जन महिला सहमहामन्त्रीका दावेदार हुन्। त्यस्तै खुलातर्फ रमेश परसाई, असीम शाह, रोहन कार्की, प्रकाश चन्द्र परियार, खगेन्द्र सुनार र सागर ढकाल पनि दावेदार छन्। केन्द्रीय सदस्यको चयनपछि अब पदाधिकारी निर्वाचनले रास्वपाको भावी संगठनात्मक स्वरूप निर्धारण गर्नेछ। पार्टीभित्र स्थापित नेतृत्व, मन्त्री, सांसद तथा नयाँ पुस्ताका नेताहरूबीच देखिएको यो प्रतिस्पर्धाले रास्वपाभित्रको शक्ति समीकरण मात्र होइन, आगामी दिनमा पार्टीको नेतृत्व कसरी अघि बढ्छ भन्ने स्पष्ट संकेत पनि दिनेछ। नयाँ शक्तिको दावी गर्ने रास्वपाका लागि पदाधिकारी चयनमा देखिने गुटगत प्रतिस्पर्धा वा सहमतिको संस्कारले नै आगामी दिनमा पार्टीको भविष्य र यसको लोकतान्त्रिक चरित्रको वास्तविक तस्बिर प्रष्ट पार्नेछ। यदि पार्टीले प्रतिस्पर्धालाई स्वस्थ र विधि अनुसार व्यवस्थापन गर्न सकेन भने त्यसले रास्वपाको उदयसँगै पलाएको जनअपेक्षामाथि नै प्रश्न चिन्ह खडा गर्न सक्ने जोखिम छ।
चितवनमा चलिरहेको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको महाधिवेशन लम्बिँदा त्यसको असर सिंहदरबारमा देखिएको छ। असार 7 गतेदेखि सुरु भएको रास्वपाको महाधिवेशन आजसम्म जारी रहँदा सिंहदरबारको काम प्रभावित भएको हो। बालेन्द्र शाह नेतृत्वको सरकारमा सिंहदरबारमा अहिले एकजना मात्रै विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्री महावीर पुन मात्रै रहनु भएको छ। उहाँ नियमित रूपमा मन्त्रालयको काममा खटिनु भएको छ भने अन्य मन्त्रीहरू चितवनमा रास्वपाको महाधिवेशनमा व्यस्त छन्। अधिकांश मन्त्रीहरू पदाधिकारीको आकांक्षी भएका कारण पनि उनीहरू सिंहदरबार फर्किन सकेका छैनन्। 9 गते समापन हुने भनिएको पहिलो महाधिवेशनमा प्रतिनिधिहरूको नामावली फाइनल नहुँदा निर्धारित समयमा निर्वाचन कार्यक्रम र बन्द सत्र सुरु हुन सकेको थिएन। प्रधानमन्त्री कार्यालय सहित 17 मन्त्रालयमा मन्त्रीहरू जिम्मेवारीमा छन्। प्रधानमन्त्री बालेन्द्र शाहले नै रक्षा मन्त्रालयको जिम्मेवारी सम्हाल्नु भएको छ। पार्टीको पहिलो महाधिवेशन भएकाले चितवनमा मन्त्रीहरू पनि व्यस्त भएका हुन्। प्रधानमन्त्री सहित मन्त्रीहरू नभएपछि मन्त्रालयको नियमित काम चलिरहेको प्रधानमन्त्री कार्यालयका एक सचिवले बताउनुभयो।
अब बाँकी समाचार। नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व गृहमन्त्री तथा नेपाली कांग्रेसका नेता बालकृष्ण खाँडका तर्फबाट कानून व्यवसायीले भुटानी शरणार्थीको विवरण मर्यादित र व्यवस्थित राख्न खोजेको आधारमा राजद्रोही बनाउन खोजिएको जिकिर गर्नुभएको छ। अधिवक्ता पंकज कुमार कर्णले पूर्व मन्त्री खाँडले भुटानी शरणार्थीलाई व्यवस्थित गर्न उनीहरूको जन्म र मृत्युको रेकर्ड राख्ने निर्णय गराउँदा राजद्रोही बनाउन नमिल्ने बताउनु भएको हो। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश तेज बहादुर खड्काको इजलासमा सुनवाई भइरहेको उक्त प्रकरण मुद्दामा एक सातादेखि प्रतिवादीका तर्फबाट कानून व्यवसायीहरूले बहस गरिरहेका छन्। आज खाँडका तर्फबाट अधिवक्ता कर्णले भुटानी शरणार्थीको ट्र्याक रेकर्ड राख्न खोजेको जिकिर गर्नुभयो। खाँड विरुद्ध एकजना प्रेमराज पन्थीले 2080 साल जेठ 1 गतेको पेटबोलीका आधारमा मात्र मुद्दा दायर गरेको उहाँको जिकिर छ। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका लगायत विभिन्न देशमा पठाउने भन्दै ठूलो रकम असुली गरेको यो मुद्दामा 3 वर्षपछि एक साता अघिदेखि अन्तरिम सुनवाई भइरहेको छ। नक्कली कागजात तयार पारी संगठित गिरोहको योजनामा नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएको दावी अभियोजन पत्रमा छ। संगठित अपराध सम्बन्धी 5 अभियोगमा मुद्दा दायर गरिएको झण्डै 3 वर्षपछि जिल्ला अदालतमा पेशी चढेर सुनवाई भइरहेको छ।
राष्ट्रिय परीक्षा बोर्डले सार्वजनिक गरेको कक्षा 12 को परीक्षाफलप्रति विद्यार्थीले असन्तुष्टि जनाएका छन्। आज विद्यार्थीहरूले परीक्षाफलको विश्वसनीयप्रति प्रश्न उठाउँदै माइती घरमा धरना दिएका हुन्। आफूहरूले परीक्षा राम्रो दिए पनि अपेक्षा गरे भन्दा निकै कम ग्रेड प्राप्त गरेको उनीहरूको गुनासो छ। उनीहरूले उत्तर पुस्तिका फेरि परीक्षण गर्नुपर्ने माग राखेका छन्। विद्यार्थी रञ्जित कार्कीले परीक्षामा लेखेअनुसारको अङ्क नआएको बताउनु भएको छ। परीक्षाफल छिटो निकाल्ने नाममा मूल्याङ्कन प्रक्रियामा लापरवाही गरिएको आरोप छ। उहाँले कुन मापदण्डको आधारमा एक महिनामै नतिजा सार्वजनिक गरिएको हो भन्ने प्रश्न पनि उठाउनुभयो। उहाँले पुनः उत्तर पुस्तिका परीक्षण गर्दा निशुल्क हुनुपर्ने पनि उल्लेख गर्नुभयो।
अनि आज हामी सबै विद्यार्थीहरू हाम्रो अनफेयर चेकिङको लागि हामी केही आवाजहरू उठाउन आएका छौँ होइन। हाम्रो एजेन्डा भनेको चाहिँ, हाम्रो मुख्य एजेन्डा भनेको चाहिँ फेरि पनि हाम्रो कपी एकचोटि रिचेक हुनु पर्यो होइन सबैको अगाडि। अनि हामीले गरेको जति अङ्क पनि आएको छैन। जो विद्यार्थीहरू पहिला पहिला टप हान्ने।
विद्यार्थी स्मृति खतिवड़ाले पनि परीक्षाफलप्रति व्यापक असन्तुष्टि रहेको बताउनुभयो। उत्तीर्ण भएका धेरै विद्यार्थी समेत आफ्नो नतिजाबाट सन्तुष्ट नरहेको उहाँको भनाइ छ। उहाँले केवल नतिजाको पुनः योगको मात्रै समस्या समाधान नहुने बताउँदै उत्तर पुस्तिकाको पुनः जाँच गर्नुपर्ने उल्लेख गर्नुभयो। शिक्षा मन्त्री सस्मित पोखरेलले कक्षा 12 को नतिजाका विषयमा प्रश्न उठेपछि उत्तर पुस्तिकाको स्याम्पलिङ परीक्षण तथा परीक्षाङ्क तथा डेटा इन्ट्रीको भेरिफिकेसनका लागि समिति गठन गरिएको बताउनु भएको छ। समितिमा शिक्षा तथा खेलकुद मन्त्रालयका उपसचिव र पाठ्यक्रम विकास केन्द्रका उपसचिवको समेत प्रतिनिधित्व रहने गरी जिम्मेवारी तोकिएको छ। राष्ट्रिय परीक्षा बोर्डको नतिजा प्रक्रियाबारे सामाजिक सञ्जालमा भइरहेका टीका टिप्पणी र विद्यार्थीहरूमाथि गरिएका नकारात्मक टिप्पणीप्रति ध्यानाकर्षण भएको उल्लेख गर्दै उहाँले यसको जानकारी दिनुभएको हो। बोर्डको नतिजा प्रक्रिया स्पष्ट र विश्वसनीय रहेको भन्दै आवश्यक जनशक्ति थपेर र प्रशासनिक झन्झट हटाई समयमै नतिजा सार्वजनिक गरिएको उहाँले प्रश्नोक्ति दिनुभयो। नतिजा प्रकाशनमा कुनै हतारो नगरिएको र यो नियमित प्रक्रिया अनुसार नै भएको उहाँको भनाइ छ। उहाँले शान्तिपूर्ण आन्दोलनमा उत्रिएका विद्यार्थी वा समूहप्रति सामाजिक सञ्जालमा गाली गलौज, दुर्व्यवहार वा असम्मानजनक टिप्पणी नगर्न पनि आग्रह गर्नुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। बागमती करिडोर क्षेत्रबाट विस्थापित भएर होल्डिङ सेन्टरमा अस्थायी बसोबास गरिरहेका सुकुम्बासीहरू सरकारले होल्डिङ सेन्टर छोड्न निर्देशन दिएपछि समस्यामा परेका छन्। सरकारले 5 दिने सूचना जारी गरेर सुकुम्बासीहरूलाई होल्डिङ सेन्टर छाड्न निर्देशन दिएको हो। सरकारले सुकुम्बासीहरूलाई 25,000 रुपैयाँ लिएर आवासको जिम्मा आफै व्यवस्थापन गर्न भनेको छ। सरकारले 3 महिनाभित्र सुकुम्बासी समस्या समाधान गर्ने बताएको थियो, तर अहिले 25,000 रुपैयाँ लिएर होल्डिङ सेन्टर छोड्न दबाब दिएपछि सुकुम्बासीहरू चिन्तामा छन्। सरकारले दिएको निर्देशन शुक्रबार भोलि सकिँदैछ, तर उनीहरूले बस्नको लागि कतै आवासको व्यवस्थापन गर्न सकेका छैनन्। करिब 3 महिना राधास्वामी सत्सङ्ग ब्यासको होल्डिङ सेन्टरमा बसेको डम्बर सिंह तामाङले सरकारको निर्देशनले आफूलाई समस्यामा पारेको बताउनुभयो। आफैले कोठा खोजेर अन्यत्र सर्नुपर्ने भएकाले कहाँ जाने भन्ने टुङ्गो नलागेको उहाँले बताउनुभयो।
मैले त यो त्यो फर्म त भरेको छुइनँ, भर्नु चाहिँ अब प्रायः सबैले भरे जस्तो अब भर्नु चाहिँ भर्नै पर्ला जस्तो लाग्छ सर। अब हुन त अब मैले त अब व्यवस्था गर्नु चाहिँ अब बाहिर त अब खासै अब होइन सक्दिनँ, गाह्रै छ। अब त्यही पनि अब कोसिस त गर्नु पऱ्यो होइन, के गर्नु अब यहाँ राख्दै नराख्दै गर्नु पऱ्यो नि है, बाध्यता भएर नि त। अब यहाँ त जसरी नै हटाउँछ नै भएर चाहिँ तपाईँको अब यो चाहिँ अब प्रधानमन्त्री कार्यालयबाट नै अब त्यो बागमती सभ्यतालाई चाहिँ तपाईँको अब साइन अब कुनै लेटर लेखेर नै तपाईँको जिम्मा दिएको अरे भन्ने सुनेँ क्या म चाहिँ अब त्यो।
विस्थापित परिवारहरूले सरकारले गरेको प्रतिबद्धता अनुसार दीर्घकालीन पुनर्स्थापना योजना कार्यान्वयन गर्नुपर्ने बताएका छन्। वैकल्पिक आवासको सुनिश्चितता गर्नुपर्ने तथा स्थानान्तरणका लागि पर्याप्त समय उपलब्ध गराउनुपर्ने उनीहरूको माग छ। सशस्त्र प्रहरी बल नेपालका महानिरीक्षक नारायण दत्त पौडेलले संगठनको कार्य सम्पादनलाई थप प्रभावकारी बनाउन सीमा सुरक्षा, विपद व्यवस्थापन र आर्थिक सुशासनलाई आफ्नो मुख्य प्राथमिकतामा राखेको बताउनु भएको छ। आज आयोजित पत्रकार सम्मेलनमा बोल्दै उहाँले संगठनको छवि सुधार्न र जनअपेक्षा अनुसार नतिजा दिन आफू क्रियाशील रहने प्रतिबद्धता व्यक्त गर्नुभयो। सीमा सुरक्षाको सन्दर्भमा महानिरीक्षक पौडेलले जनशक्ति र प्रविधिको चुनौतीका बावजुद थप प्रभावकारी परिचालन गर्ने बताउनुभयो। उहाँले सीमा नाकामा हुने नागरिकको आवतजावतलाई सहज बनाउन र सीमा अपराध नियन्त्रण गर्न बोर्डर इन्टरेक्सन टिमको अवधारणा ल्याइएको पनि जानकारी दिनुभयो। राजस्व सुहावत नियन्त्रण सरकारको उच्च प्राथमिकतामा रहेको उल्लेख गर्दै महानिरीक्षक पौडेलले संगठनभित्र आर्थिक सुशासन र पारदर्शिताका लागि जिरो टलरेन्स, शून्य सहनशीलताको नीति लिइने स्पष्ट पार्नुभयो।
अब यहाँहरूले अहिलेसम्म जुन सशस्त्र प्रहरी बललाई संस्थागत रूपबाट जुन आफ्नो क्षेत्रबाट सहयोग पुर्याउँदै आउनुभएको छ समग्र सञ्चार जगतको क्षेत्रबाट, त्यसको लागि सङ्गठन प्रमुखको तर्फबाट, संस्थाको तर्फबाट मैले हार्दिक धन्यवाद सबैमा दिन चाहन्छु। र मेरो अपेक्षा पनि के छ भने आगामी समयमा यस्तै संस्थागत सम्बन्ध रहिरहोस् र यहाँहरूबाट चाहिँ पूर्ण रूपमा यो सङ्गठनलाई चाहिँ यहाँहरूले देखेका बुझेका र सङ्गठनले पनि अब आज आगामी दिनमा चाहिँ नि हाम्रो जुन म्यान्डेटहरू छ, जिम्मेवारीहरू छ, यसलाई कसरी पर्फर्म गर्न सकिन्छ बेटर रूपमा, प्रभावकारी रूपमा भन्ने सन्दर्भमा यहाँहरूको चाहिँ नि सहयोग पनि प्राप्त होस्।
सशस्त्र प्रहरी बल नेपालले मुलुकभर विपद व्यवस्थापन र प्रतिकार्यलाई प्रभावकारी बनाउन 1,68,000 भन्दा बढी विपद सूचक स्वयंसेवक परिचालन गरेको जानकारी दिएको छ। सशस्त्र प्रहरीका केन्द्रीय प्रवक्ता एवं सशस्त्र प्रहरी नायब महानिरीक्षक नेत्र बहादुर कार्कीले संगठनको विपद व्यवस्थापन रणनीति र हालसम्मका प्रयासबारे जानकारी गराउनु भएको हो। प्रवक्ता कार्कीका अनुसार सूचीकृत भएका ती स्वयंसेवकहरूले विपदका सूचना सङ्कलन र प्रतिकार्य योजना निर्माणमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएका छन्।
ले हालसम्म 21,000 प्लस सशस्त्र प्रहरी कर्मचारीहरूलाई विपद व्यवस्थापनमा अनुशिक्षण तालिम गराएर खटाइसकेको छौँ भने असार मसान्तसम्ममा सबै 37,000 फौजलाई यो अनुशिक्षण तालिम गराउने हाम्रो योजना छ।
सशस्त्र प्रहरी बलले देशभरका 21,679 जना जनशक्तिलाई विपद व्यवस्थापन सम्बन्धी विशेष अनुशिक्षण तालिम प्रदान गरी तयारी अवस्थामा राखेको छ। असार मसान्तसम्म संगठनका सम्पूर्ण कर्मचारीहरूलाई यस्तो तालिम दिने लक्ष्य राखिएको हो। विपद प्रतिकार्यकै लागि देशभर 8,180 जना सशस्त्र प्रहरी कर्मचारीहरू 24 घण्टा स्ट्यान्डबाई रहने व्यवस्था मिलाइएको छ।
अब बाँकी समाचार। कैलालीमा ग्रेनेड विस्फोट हुँदा नेपाली सेनाका हुद्दाको मृत्यु भएको छ भने सहसेनानी घाइते हुनुभएको छ। मोहन्याल गाउँपालिका 7 को जालपा सामुदायिक वन क्षेत्रमा सञ्चालन भइरहेको फायरिङ अभ्यासका क्रममा ग्रेनेड विस्फोट हुँदा नेपाली सेनाका हुद्दा हिमाल विक्रम विष्टको मृत्यु भएको कैलालीका प्रहरी प्रवक्ता डीएसपी योगेन्द्र तिमल सिन्हाले जानकारी दिनुभयो। उहाँका अनुसार विष्टको लम्की स्थित लालरत्न अस्पतालमा उपचारका क्रममा दिउँसो मृत्यु भएको हो। सोही घटनामा नजिकै रहेका सहसेनानी हिमराज जोशी पनि छर्रा लागेर घाइते हुनुभएको छ। उहाँको अवस्था सामान्य रहेको तिमल सिन्हाले बताउनुभयो। जोशीलाई थप उपचारका लागि नेपाली सेनाको हेलिकप्टर मार्फत काठमाडौँ ल्याइएको छ। आज बिहान सुदूरपश्चिम पृतना तालिम शिक्षालय गोराङ्गे बारेकबाट फायरिङ अभ्यासका लागि खटिएका नेपाली सेनाका मृतक विष्ट ग्रेनेड पड्काउने क्रममा घाइते हुनुभएको थियो। सरकारले चिया उद्योगीका समस्या समाधान गर्न विशेष कार्यदल गठन गरेर आश्वासन दिएसँगै बन्द रहेका चिया उद्योगहरू पुनः सञ्चालनमा आएका छन्। प्रधानमन्त्री बालेन्द्र शाहको सचिवालयले निर्यातको समस्या समाधानका लागि उच्चस्तरीय कार्यदल गठन गर्दै आश्वासन दिएपछि झापाका 30वटा सिटिसी चिया उद्योगहरू पुनः सञ्चालनमा आएको नेपाल चिया उत्पादक संघका वरिष्ठ उपाध्यक्ष शिव गुप्ताले जानकारी दिनुभएको हो। उहाँले सरकारले माग सम्बोधन गर्न तदारुकता देखाएपछि उद्योगहरू सञ्चालन गर्ने गरी निर्णय भएको बताउनुभयो। भारतले चिया निर्यातमा खडा गरेको अवरोधका कारण असार 1 र 4 गतेदेखि बन्द भएका झापा र इलामका चिया उद्योगहरू पुनः खुल्न थालेका हुन्। झापाका उद्योगहरू सञ्चालनमा आएसँगै पहाडी जिल्लामा चिया उद्योगहरू पनि खुल्ने क्रममा रहेको उपाध्यक्ष गुप्ताले बताउनुभयो। चिया क्षेत्रमा देखिएका समस्या समाधान गर्न प्रधानमन्त्रीको सचिवालयले विभिन्न मन्त्रालय र विभागका प्रतिनिधि सम्मिलित एक कार्यदल बनाएको छ। उक्त कार्यदलमा 2 हप्ताभित्र तत्कालीन, मध्यकालीन र दीर्घकालीन समाधानका उपाय सहितको प्रतिवेदन बुझाउन निर्देशन दिएको छ। वैशाख 18 गतेदेखि भारतको चिया बोर्डले नेपाली चियाको गुणस्तर परीक्षणका नाममा नयाँ मापदण्ड स्ट्यान्डर्ड अपरेटिङ प्रोजेक्सन SOP लागू गरेपछि नेपाली चिया निकासी प्रभावित बन्दै आएको थियो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई पुनः विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। आफ्नो हातमा राज्य सत्ता र शक्ति भएका बेला राज्यको ढुकुटी नै रित्याउने गरी लुट मचाउनेहरूको निद हराम भएको छ। अहिले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीदेखि पूर्व परराष्ट्र मन्त्री आर्जु देउवासम्म र 96 जना पूर्व मन्त्रीहरू सरकारको राडारमा परेका छन्। चर्चामा नआएका तर भित्रैभित्र अनुसन्धान भइरहेका प्रकरणमा जुनसुकै बेला पक्राउ पर्न सक्ने व्यक्तिहरू को को हुन् त? एक रिपोर्ट।
नामुद बिचौलिया दीपक भट्टसँग राम्रै उठबस भएका र भट्टको लुट धन्दा गर्ने योजनामा मसी चोपेका पूर्व अर्थमन्त्री विष्णु पौडेल अहिले प्रहरी खोरमा छन्। विभिन्न नीति र विधि परिवर्तन गर्नेदेखि मालवस्तु निकासी पैठारी गर्न सहयोगी बनेका एक जमानाका सुकुम्बासी विष्णु पौडेलको अंशबण्डमा पाएको 8 कट्ठा जमिन बाहेक केही थिएन। तर अहिले बुटवलमा मात्रै 35 बिघा जग्गा र 30 करोडको सेयर फेला परेको छ। श्रीराम टोबाको कम्पनीमा विष्णु पौडेलले 30 करोड रुपियाँ बराबरको बिना लगानी सेयर लिएका थिए। त्यसरी बिना लगानी लिएको सेयर बिचौलिया दीपक भट्टलाई दिएको खुलेको छ। श्रीराम टोबाको व्यापारी कमल किशोर मालपानीको कम्पनी हो। दीपक भट्टका सबैभन्दा ठुला दोस्ती एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीपछि यिनै विष्णु पौडेल, पुष्पकमल दाहाल प्रचण्ड र जनार्दन शर्मा लगायत थिए भन्ने कुरा पछिल्लो समय सार्वजनिक भएका तस्बिरहरूले समेत पुष्टि गर्छन्। यो सन् 2017 अर्थात् 2074 सालको कुरा भए पनि झन्डै 9 वर्षपछि तस्बिरहरू किन र कसरी सार्वजनिक भए भन्ने अर्को विषय थप पेचिलो बनेको छ। त्यस्तै अनुसन्धानका लागि अहिले पौडेल प्रहरी हिरासतमा छन्। ललिता निवासको सरकारी जग्गा समेत आफ्नो बनाइसकेका पौडेल उक्त प्रकरणबाट भने जोगिन सफल भए। जग्गा फिर्ता गराएर ओली सरकारकै जोडबलमा उनलाई सुनपानी छर्केर चोख्याउने काम भयो। तर बिचौलिया भट्ट र व्यापारी कमल किशोर मालपानीको सङ्गतले विष्णु पौडेललाई प्रहरी खोरसम्म पुर्याएको छ र उनी लामै समय जेल जान सक्ने संकेत देखिएको छ।
यो संविधानको कार्यान्वयनदेखि अहिलेसम्म राज्य सत्तामा बसेका मान्छेहरूले र राज्य सत्तामा बसेको मान्छेले भ्रष्टाचार गरेन भने पब्लिकले गर्ने कुरा आउँदैन। भ्रष्टाचार किन गर्नुपर्छ? प्रणालीको कारण। तपाईँ वडाको वडा सदस्यको नगरपालिकाको चुनाव लड्नका लागि 2 करोड 5 करोड खर्च गरेर चुनाव लड्नुपर्छ भने तपाईँ 6-6 8-8 चोटि चाहिँ मन्त्री हुनुहुन्छ र 4-4 5-5 चोटि प्रतिनिधि सभाको निर्वाचन चुनाव जितेर आउनु।
त्यस्तै एकपछि अर्को हाई प्रोफाइल पात्र अनुसन्धानको राडारमा पर्दा पूर्व प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी ओली पनि गत वर्षको पासपोर्ट ठेक्का प्रकरणमा जोडिएका छन्। परराष्ट्र मन्त्रालयका कानुन उपसचिव पुष्करराज नेपालले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा दिएको बयानमा तत्कालीन प्रधानमन्त्री ओलीकै निर्देशनमा पासपोर्टको ठेक्का दुई भागमा टुक्र्याइएको बताएका छन्। अख्तियारले पासपोर्ट ठेक्कामा अनियमितता भएको दावीसहित विशेष अदालतमा पेश गरेको आरोपपत्रमा पासपोर्ट ठेक्कालाई प्याकेज 1 र 2 गरी दुई भागमा टुक्र्याउनुमा पनि बदनियत र भ्रष्टाचार गर्ने उद्देश्य रहेको आरोप उल्लेख छ। उपसचिव नेपालले अख्तियारमा दिएको बयानमा सरकारले राहदानी प्रणाली आफै चलाउन सक्ने गरी तत्कालीन प्रधानमन्त्री ओलीको कार्यकक्षमा परराष्ट्र मन्त्रालयका सचिव, सहसचिव र राहदानी विभागको टोलीलाई बोलाएर आफूहरूलाई निर्देशन दिएको उल्लेख गरेका छन्। यो सँगै प्राय कुनै न कुनै काण्डमा मुछिँदै आएका एमाले अध्यक्ष ओली राहदानी प्रकरणमा पनि तानिएका छन्। यदि यो प्रकरणमा ओलीको संलग्नता पुष्टि भयो भने कारागारबाटै सुरु भएको ओलीको राजनीतिक यात्रा कारागारभित्रै टुङ्गिने देखिएको छ।
आफ्नो हिजो के भनेको थियो र अहिले के भन्छ भन्ने कुरा हो। त्यसलाई समात्न पर्यो, भाग्न सक्ने भयो, त्यसलाई ल्याएर उ गर्नु पर्यो। तर समात्दाखेरि के छ भने एभिडेन्सेसहरू के छ त्यसलाई पनि सरकारले कलेक्ट गर्नु पर्यो। यस्तो एभिडेन्स कि त्यसलाई चाहिँ नि त्यसलाई कारवाही गर्न सकियो। फेरि के नत्र भने फेरि हुँदैन, हाजिरीमा जमिनीमा छोडिने, फेरि तपाईँको चाहिँ दिगो अलिकति राखेर निक्लने कुरा पनि हुन सक्ला। त्यो नहोस् भन्ने हामी चाहन्छौँ। विष्णु पौडेल गलत छ भनेदेखि he must be punished. फेरि लामो प्रक्रिया होइन, फास्ट ट्र्याकमा चाहिँ नि ट्रिब्युनल राखेर, जुडिसियल ट्रिब्युनल राखेर पनि यिनलाई जानुपर्छ। ठिक छ, अब अहिले समस्या हुन सक्ला, किनभने कोर्ट पनि हामी कहाँ राजनीतिभन्दा बाहिर छैन, राजनीति नियुक्ति भएकै छन्, फेरि पनि त्यहाँ आउला भन्ने पनि छ। त्यस्तै कैयौँ मान्छेहरू पनि अरू पनि आउन सक्छन्, तानिन सक्छन्, अब अरू मान्छेहरू पनिलाई पनि पक्राउन सक्छन्।
कैयौँ मान्छेहरू आउन सक्दैन, किनभने यहाँ यति व्यथिति छ।
यो प्रकरणमा ओली मात्रै होइनन्, कंग्रेसका पूर्व सभापति शेरबहादुर देउवा पत्नी तथा तत्कालीन परराष्ट्र मन्त्री डाक्टर आर्जु देउवा राणा समेत तानिएकी छन्। त्यतिबेला पासपोर्ट खरिदको ठेक्का हुँदा ओली प्रधानमन्त्री थिए भने आर्जु परराष्ट्र मन्त्री थिइन्। पासपोर्टको ठेक्का गर्दा कंग्रेस र एमाले भागबण्डा गरी ठेक्का नै दुई भागमा विभाजित गरेको आरोप लागेको छ, किनभने त्यस अघिको पासपोर्ट ठेक्का त्यसरी टुक्र्याइएको थिएन। दुई मध्ये एउटा प्याकेज सिद्धार्थ थापाले एजेन्टको भूमिका खेलेको भेरिडोजले पाएको थियो भने अर्को मणिन्द्र राज मल्लले एजेन्टको भूमिका खेलेको म्युल बयरले पाएको थियो। थापा कंग्रेस नेता एवं राष्ट्रिय सभा सदस्य सुनिल कुमार थापाका छोरा हुन्। अख्तियारले आफ्नो निर्णयमा पूर्व परराष्ट्र मन्त्री डाक्टर आर्जु राणामाथि छुट्टै अनुसन्धान सुरु गरेको दावी गरेको छ। अख्तियारले विशेष अदालतमा पेश गरेको आरोपपत्रमा पासपोर्ट ठेक्कामा भ्रष्टाचार भएको दावी विभिन्न 37वटा आधारहरू पेश गरेको छ। यता सरकारको ड्राइभिङ सिटमा रहेका प्रधानमन्त्री बालेन्द्र शाहले पनि राज्य लुट्नेहरूलाई जेल पठाउने कठोर नीति लिएका छन्।
हाम्रो पार्टी अगाडि बढ्ने पार्टी हो। हामी प्रतिशोध साध्ने, पुरानो पुरानो कुरा लिएर न्यु खोज्दै बस्ने होइन। न्यु खोज्नु परे अगाडि बढ्दै गर्दा न्यु खोजिन्छ। कस्तो केसमा मात्रै भन्दाखेरि विगतका दिनहरूमा कुनै फटाइ भएका छन्, सरकारी सम्पत्तिको दोहन भएको छ, सरकारी रकमको दोहन भएको छ भने त्यहाँनिर न्यु खोज्न जरुरी हुन्छ। त्यहाँ न्यु खोज्छौँ हामी। र त्यो न्यु खोज्दै गर्दाखेरि अख्तियारलाई 5 घन्टा सोधपुछ गर्नुपर्छ, सरसल्लाह लिनुपर्छ भने हामी 5 घन्टा मात्रै होइन, 5 वर्ष गर्छौँ। 5 वर्षै अख्तियारलाई राखेर सरसल्लाह गरिन्छ। त्यसमा चिन्ता लिइराख्नु पर्दैन। हामीले नियम कानुन मिच्दैनौँ, नियममा बसेरै काम गर्छौँ।
विष्णु पौडेलसँगै अब विगतका अर्थमन्त्रीहरू पनि तानिने सम्भावना छ। दीपक भट्टलाई स्थापित गर्न पूर्व अर्थमन्त्री जनार्दन शर्माको समेत ठुलै भूमिका रहेको छ। त्यसमा पनि एमालेका 39 जना पूर्व मन्त्री, कंग्रेसका 48 जना र तत्कालीन माओवादीका 9 जना पूर्व मन्त्री समेत सम्पत्ति शुद्धिकरणकै अनुसन्धानमा तानिन लागेको चर्चा छ, जसमा वर्तमान सत्तारूढ दल रासोपाकै पूर्व मन्त्री जगदीश खरेल र सांसद अमरेश कुमार सिंह पनि अनुसन्धानको राडरमा छन्। इतिहासमै अहिलेसम्मकै ठूला अर्बौं बिगो माग दावी सहित विभिन्न घोटालाका फाइल खोल्दै अदालतसम्म मुद्दा पुर्याइएको छ। राज्यको ढुकुटीमाथि गिद्धे दृष्टि लगाउने र शक्तिको दुरुपयोग गरी अकुत सम्पत्ति आर्जन गर्नेहरूमाथि सुरु भएको यो कारवाही निकै स्वागत योग्य छ। अनुसन्धान केवल राजनीतिक प्रतिशोध वा क्षणिक लोकप्रियताका लागि मात्रै सीमित हुनु हुँदैन। दोषी जोसुकै भए पनि कानुनको दायरामा आउनै पर्छ। यदि सरकारले मुद्दालाई तार्किक निष्कर्षमा पुर्याई बिगो असुल गर्न सकेन भने यो केवल पाप पखाल्ने नाटक मात्र सीमित रहनेछ, जसले जनताको आक्रोशलाई झन तीव्र बनाउनेछ। सरकारले दावी गरे अनुसार अर्बौं रकम असुल उपर गर्न सक्यो भने राज्यको ढुकुटी भरिनेछ, तर क्षणिक चर्चाका लागि थुन्ने र सुन्ने मात्रै काम भयो भने हात्ती आयो हात्ती आयो फुस्सा नहोला भन्न सकिन्न।
यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। त्यसअघि प्रमुख समाचार पुनः एकपटक। निर्विरोध सभापति चयन गरेको 3 दिन बित्दा पनि रास्वपामा नेतृत्व छनौटको सकस। प्रवासको मतदान विवादित बन्दा केन्द्रीय सदस्यको नतिजा आउन ढिलाइ, 6 पदाधिकारीमा 2 दर्जन बढी आकांक्षी।
रास्वपाको महाधिवेशन लम्बिँदा एक सातादेखि मन्त्री र सांसद चितवनमै रोकिए। सरकार र सदनको काम कारबाही प्रभावित। भोलिका लागि सारिएको संसद बैठक पनि अनिश्चित।
40 दिनमै प्रकाशन गरिएको कक्षा 12 को नतिजा विवादमा, नतिजाप्रति असन्तुष्टि जनाउँदै माइती घरमा विद्यार्थीको प्रदर्शन। हतारमा नतिजा प्रकाशन नगरिएको शिक्षा मन्त्रीको दावी।
भेनेजुएलामा एक मिनेटको अन्तरालमा दुई शक्तिशाली भूकम्प। शताब्दी यताकै ठूलो भूकम्पमा परी हालसम्म 164 जनाको मृत्यु, करिब 1000 जना घाइते। देशैभर सङ्कटकाल घोषणा।
र विश्व फुटबलको सर्वोच्च निकाय फिफाले एन्फालाई गर्यो निलम्बन। सरकारी हस्तक्षेपको आरोप अस्वीकार गर्दै राखेपले थाल्यो समाधानको पहल, तदर्थ समिति बनाउने तयारी। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yohotelevison.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन।
नमस्कार।
नमस्कार।